बालो सामेङ युपा
यता यता उता जाऊ, उता एकछिन।
अहिले त यहाँ आउनु हुँदैन त।
मारेको हेर्नु हुँदैन त, जाऊ। ल है साथीहरू, भालेलाई चाहिँ अब यहाँ हाम्रो ठटाउने काम भयो।
तातो पानीले उमालेर, तातो पानीले पखालेर सबै उखालेर फाल्नुहुन्छ होला है अधिकांशले प्रायः जसो। तर हाम्रो यो किराँत कल्चरमा चाहिँ कस्तो हुन्छ भने अब यसलाई पनि हामी युटिलाइज गर्छौँ क्या। अब यसलाई पनि आगोमा पोलेर यसको त्यो डढाएर चाहिँ त्यो कालो भाग।
यहाँ चाहिँ हाम्रो अतिथि, आजको प्रमुख अतिथिज्यूहरू भर्खर आइपुग्नु भयो। नमस्कार छ है कुमार सर, नमस्कार।
नमस्कार नमस्कार हजुर।
ल भान्जा, के छ?
हामी चाहिँ लोकल मकै।
ल ठिक छ, ठिक छ, लिउँ लिउँ। यो राईहरूले चाहिँ वाचिप्पा भन्दो रहेछ, हाम्रो भाषामा चाहिँ हामी उमुङ चुरुक भन्छौँ फेरि है। अब खासमा तिते हो।
हिरोको चाहिँ अलिक हिरो आउनुपर्ने हुन्छ।
हिरोको त आइहाल्छ नि।
तपाईँको त्यतिकै
थाना फेरि चढाएर चाहिँ नि हाम्रो धामी बालाई दिनुपर्ने हुन्छ। उहाँ धामी बाले मात्रै खानुहुन्छ यो चाहिँ।
पाल गरेर भान्जोले काटकुट पनि स्टार्ट गर्न थालिसक्यो रप्पसँगले। भान्जो कस्तो छ, खुकुरी लाग्ने छ?
ल साथीहरू, अब यो वाचिप्पा भनेको अब यसमा भात हालिन्छ क्या तपाईँहरूको। झ्याप्प यसरी नुन त लाग्ने गरी हाल्नु पर्यो।
ल साथीहरू, वाचिप्पा सुरु गरिन्छ।
कुमार सर जे जस्तो छ यसो मिलाएर है।
होइन, राम्रो।
अलिकति यसमा सुप पनि लाउनु पर्ने हुन्छ, सो नुन अलिकति ज्यादा लाउँछु, किनभने लोकल कुखुराको चाहिँ सुप एकदमै मिठो हुन्छ भन्छन्।
अब झप्प पूजामा त्यही त।
पूजामा, लोकल पूजामा ढक्क हामी अब म केही भन्दिनँ।
भान्जा केही भन्छस्?
खाने बेला भएपछि म केही भन्दिनँ।
ल कुमार सर, तितो मिठो जे जस्तो छ।
होइन, राम्रो छ आज।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel once again. तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। न्यू डे न्यू भ्लग ल्याउने क्रममा साथीहरू, आज पनि मैले अर्को नयाँ भ्लग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र आजको मेरो भ्लग भने एकदमै पृथक र एक्स्ट्रा रहनेछ साथीहरू। आजको मेरो भ्लगमा भने हाम्रो ट्रेडिसनल पुजाआजा, परम्परागत पुजाआजाहरू के कसरी गरिन्छ भन्ने कुराहरू, सम्पूर्ण कुराहरू डिटेल्समा यहाँ देखाउने कोसिस गरेको छु। I hope हजुरहरूले मेरो भिडियोलाई मन पराउनु हुनेछ र यदि मेरो भिडियो मन परेमा हजुरहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, र साथै नजिकै भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि मैले लगाएका नेक्स्ट भिडियोहरू एज सुन एज तपाईँको मोबाइलमा नोटिफिकेसन बज्नेछ भन्दै मेरो आजको भिडियो स्टार्ट हुन्छ साथीहरू, मसँगै रहनु होला है त।
ल साथीहरू, यो चाहिँ हाम्रो परम्परागत पुजाआजाको थान भन्छ यसलाई है। थानमा चाहिँ पुजाआजा हुँदैछ। यहाँ चाहिँ हाम्रो बिजुली बत्ती यो रुममा जोडेको थिएन, सो अलि अँध्यारो छ। ल है साथीहरू, अब यो चाहिँ हाम्रो पूजा हो। यो के को पूजा पो बाजे यो खासमा?
नौलो।
ए नौलोको है।
नौलोको।
यो हाम्रो याक्खा जातिको नौलोको पूजा चाहिँ यसरी गरिन्छ, घरभित्र गर्नुपर्ने हुन्छ यो पूजा चाहिँ। हाम्रो बाजेले उता पूजा स्टार्ट गरिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ थान छ, दियो कलश, अनि त्यहाँबाट तपाईँको धूप अक्षता सम्पूर्ण कुराहरू मिलाएर गर्नुपर्ने हुन्छ साथीहरू है। अब कस्तो लाग्छ भिडियो यसो चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। अर्ग्यानिक भिडियोहरू चाहिँ डे बाई डे एकदमै कन्टिन्युसली आउँछ है साथीहरू, तर सपोर्ट चाहिँ मलाई पक्का चाहियो है साथीहरू तपाईँहरूको। हो यसरी हामी चाहिँ पुजाआजा गर्छौँ। यता चाहिँ हाम्रो बाबै पनि चाहिँ बस्नु भएको छ, बुढो मान्छे चाहिँ झप्प टर्च देखाएर। यो रुममा साथीहरू मैले बत्ती जोडेको थिइनँ, अब घरमा प्रायः बसिँदैन नि त हामी, अब बुवा आमा मात्रै, अनि सो।
राछे छेमा ढाका क्यामाना योबाना चुमे दाङमा गागोले बत्ती साची यो सामाङ ए सराछे छेमा तुक्ति बिची यो बालो ला ना चुमे दाङमा पाङखिम चिङागो ले बालो सामेङ युपा लौना चुमे दाङमा पाङखिम ब्याचिङा
ल साथीहरू, अब चाहिँ यहाँ हाम्रो भाले काट्ने बेला भएको छ। कुखुराहरू जोर कुखुरा काटिन्छ यसमा चाहिँ होइन।
कुनै हलो सुनै भाले सुनै पोथी नुङ्गा चले हलो कुनै वस्तु भाउ बेचा उपाय दाउपाय बेचाले राख्छ छेमा चुक्ति बिकेतु थियो साम्य युक्पा चाले नाक्ताङ ग्यामसा साम्य युक्पा कुनै गोले हलन्दा गोले इष्टमित्र राजा साउती चाले दाइना चुक्ति बिकेतुजी।
अब हेर्नु होला है मजाले। मजाले हेर्नु होला साथीहरू।
केही हलो लौ ओ सुनै भाले सुनै पोथी नुङ्गा चाले मेची पाल्ला थुमसाङले हेन गोले सुबदन सुबाङा नुङ्गा चाले लो कुनै खा चुमेक दाङ पाङ्खा देश परदेश सेवा कुबा चिनुगा चाले लो राक्षे छेमा चुक्ति बिचिनी कसो लौ ओ सेवा चाले लादा चानु सेम्माङ ल सेम्माङ चाहिँ माक्ति बिके त उसिगा निङ्वा चित्त चुगा सम्पूर्ण काल चुक्ति बिके तानु सेवा।
अब यो पर्सिनुपर्छ होइन।
हुन्छ।
ए यता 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 हो, उता जाऊ, उता एकछिन।
ए, उता जाऊ नानी हो, अहिले त यहाँ आउनु हुँदैन त।
मारेको हेर्नु हुँदैन त, जाऊ। ल है साथीहरू, भालेलाई चाहिँ अब यहाँ हाम्रो ठटाउने काम भयो। के गर्नु, यस्तै छ यहाँ।
साथीहरू अब यो पूजा गरेपछि चाहिँ कुखुराको चाहिँ हामीले यो मुटु पोलेर फेरि थानमा पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएको कारणले म चाहिँ यो मुटु निकाल्दैछु। मलाई चाहिँ आउँदैन अब हेर्नु होइन, फर्स्ट टाइम गर्दैछु, तैपनि म let's try, अरूले गरेको हेरेर यसो ए हो कि भन्छु। कुरी छैन हो, ढङ्ग नभएपछि गाह्रो छ साथीहरू। यहाँ तान्नु तान्नु आमा एक ठाउँ आएन, तल यहाँ मुनि
बरु आमालाई आउँछ।
लु।
मैले नगरेको कि अनि गाह्रो छ क्या, के गर्नु साथीहरू।
ठुलो ठुलो नकाट्नु है, अस्ति पनि सबै निस्किरहेको थियो।
ए छोड्नु छोड्नु न भो साथीहरू, एउटा मुटु कलेजो निक्लियो।
लु
अब अर्कोको ओ यो बिरालो पनि आयो आज।
जा म्याउमाचारी उता
यसको पनि समाउनु त, यसको पनि समाउनु त तल खुट्टामा होइन, हो त्यहाँ, हो त्यहाँ तन्काउनु है।
बिताचारी।
ओए
ए म याक्छु न हौ बाबु,
लु भयो, छोडिदिनु। अब एउटाको निकालियो जसो तसो, अर्कोको पनि गाह्रो छ साथीहरू, निकाल्नु गाह्रो छ।
अलिअलि पोला
अब यसलाई पोलेर चढाउन लानुपर्ने हुन्छ तल। यो अलिअलि लटपटाउँदा हुन्छ होला नि त होइन, चढाउनलाई त हो।
हुन्छ।
हात लाग्दैन, के गर्नु। अब
यो अब यहाँ कोइला पनि लानु पर्ने अरे।
कोइला पनि टिप्छु म, चढाउने त हो नि, पाक्यो।
त्यही त, अलिअलि भयो हुन्छ।
अब यो पूजा स्टार्ट गर्दाखेरि सुरुमा कोइला चाहिन्छ, अनि अब कुखुरा सुखुरा ढलाइसकेर फेरि अब बिदा माग्नुपर्ने हुन्छ कि साथीहरू। हाम्रो यो पुजा आजामा चाहिँ यस्तो हुन्छ, हाम्रो परम्परागत होइन, के गर्ने, त्यही भएर अब फेरि म कोइला लिएर जाँदैछु, मुटु कलेजो झिकेर त्यसलाई गइसक्यो। अब यसको पोलेर वाचिप्पा तिते भन्छ है। अब कतिपय भ्युवर साथीहरूले चाहिँ थाहा छैन होला है, तपाईँहरू अब तातो पानी उमालेर
त्यो थाल तातिसक्यो।
यहाँ कान्छा कोइला लैजाउँ, तातो छन् होला हो।
ऊ त्यसमा लानु न, ऊ त्यसले हो त्यसमा त्यसले लान्छ। अनि म इन्डिङ। कतिपय भ्युवर साथीहरूलाई चाहिँ थाहा छैन होला, तपाईँहरू चाहिँ अब यो कुखुरा मारेपछि होइन, अब तपाईँहरूले यो चाहिँ तातो पानीले यसको भुत्ला चाहिँ पुरै होइन तातो पानीले उमालेर तातो पानीले पखालेर सबै उखालेर फाल्नुहुन्छ होला है अधिकांशले प्रायः जसो। तर हाम्रो यो किराँत कल्चरमा चाहिँ कस्तो हुन्छ भने अब यसलाई पनि हामी युटिलाइज गर्छौँ क्या। अब यसलाई पनि आगोमा पोलेर यसको त्यो डढाएर चाहिँ त्यो कालो भाग जुन डढेको कालो भाग हुन्छ त्यसलाई यसको अरू विभिन्न किसिमका शरीरका पार्टका मासुहरू मिक्स गरेर अनि त्यो भातसँग पकाइन्छ। त्यसलाई वाचिप्पा पनि भन्दो रहेछन् होइन, तिते भन्छौँ। त्यो तिते खाने प्रचलन रहेको छ साथीहरू है। यो चाहिँ हाम्रो परम्परागत प्रचलन हो। अनि तपाईँको त्यो तिते पनि कस्तो हुन्छ अहिले भरे हामी देखाउनेछौँ, बनाएको पनि देखाउँछौँ र खाएको पनि देखाउँछौँ। हामीसँगै रहनु होला। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुँदैछ है साथीहरू, एकदमै इन्ट्रेस्टिङ हुँदैछ र यस्तै यस्तै खालका भिडियोहरू हाम्रो कन्टिन्यू आउँछन्। अब हामीले साथ सहयोग सपोर्ट चाहिँ तपाईँहरूको एकदमै चाहिन्छ। Thank you so much है साथीहरू। Stay with us continuously, okay.
ल अब यहाँ चाहिँ हाम्रो पूजा स्टार्ट भइसक्यो र अब बिदाबारी माग्ने बेला भयो।
अनि आप्पै त्यहाँ चाहिँ के के चाहिन्छ?
अब यहाँ केही पनि चाहिँदैन।
होइन, उता उता चाहिँ मूल छिङदाङमा
त्यो पनि बास्ने भाले एउटा चाहिन्छ।
बस्ने भाले एउटा चाहिन्छ है।
त्यो चाहिँ कहिले पछिको लागि भन्नुभएको हो?
बास्ने भाले एउटा चाहिन्छ त्यो पनि होला, त्यो चाहिँ पछि
ए सोधिराख्नु भएको?
पछिको लागि त हो।
उहाँले सोधिराखेको होला त्यो होला।
ए ए ए
बुबालाई बाजेलाई सोधिराखेको छौँ नि।
त्यहाँ त के चाहिन्छ भने तिन जोड कोलाको पत चाहिन्छ, सिन्दुर सुपारी चाहिन्छ, धनुकाँडा चाहिन्छ, अनि त्यस्तो चाहिन्छ, अनि चिन्डहरू चाहिन्छ एक जोडी, बत्ती पनि यसरी नै बाल्नुपर्छ।
हजुर,
अनि त्यो माथि अदुवा अक्षता जापेर धनुकाँडा गुलेलीहरू माथि खाबामा कास्नुपर्छ।
राख्नुपर्ने। हजुर, ए खाँबामा कास्नुपर्छ अरे।
खाबामा कास्नुपर्छ।
ए
त्यो उलुम सिङदाङ भनेको नि कान्छ, यो छोरी मान्छे हो, यो छोरी मान्छे होइन।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो अतिथि, आजको प्रमुख अतिथिज्यूहरू भर्खर आइपुग्नु भयो। नमस्कार छ है कुमार सर, नमस्कार।
नमस्कार नमस्कार हजुर, हामी चाहिँ लोकल मगर।
ल भान्जा के छ? ल ठिक छ ठिक छ, लिउँ लिउँ, भित्र बसौँ त कुमार सर। ल साथीहरू, अब हाम्रो कुखुरा पोल्ने कार्यक्रम सुरु भयो। भान्जो एक नम्बर, फेरि एक नम्बर गोस काम गर्ने मान्छे हो भान्जो, फेरि खतरनाक होइन?
ज्यान खायो
भान्जोको के मासु पसल पनि छ होइन भान्जो?
छैन नि,
छोडियो पहिलाको?
पहिलेदेखि नै छैन।
पहिलादेखि नै छैन? अनि एकपालि त अनि थियो भन्थेँ त। ल हेर्नु है साथीहरू, वाचिप्पा कसरी बनाइन्छ,
पाएन हौ, के भन्छ हौ लिम्बूहरूले त, होइन।
उमुङ चुरुक। यो राईहरूले चाहिँ वाचिप्पा भन्दो रहेछ, हाम्रो भाषामा चाहिँ हामी उमुङ चुरुक भन्छौँ फेरि है। अब खासमा तिते हो।
ठेट नेपाली घरमा झन्डै डुबायो नि त हो। अनि भात खा भन्दै थिएँ कुमारजीलाई, अनि यता भाले त भाले फेरि
के भनेछन्? कहाँ भात खाएर हुन्छ, त्यस्तो फटाइ कुरा गरेर हुन्छ? दुईवटा छ यहाँ अनि उब्रिँदैन
सेनै आएन क्या अहिलेसम्म, कि खाएर जाउँ कि भन्ने नि भयो, सेनै नआएपछि
सेन त। अब त नयाँ कहाँ आउँछ त सेन, होइन कुमार सर? भान्जोले लगाइहाल्यो कि। ल हो भान्जो, के छ हौ? अनि पुरै आगो बल्छ त है।
हिरोको अरू कुरो त्यस्तै, हिरोको चाहिँ अलिक हिरो आउनुपर्ने हुन्छ, नभए त्यतिकै उयो हुन्छ त।
हिरोको त आइहाल्छ नि। के छ त भान्जो, हामी कि चुस्स पुगेर आइन्छ त मौसम सरकोतिर एकछिन?
अब आज गइँदैन,
ल्याउने भए ल्याऊ एक क्वार्टरमा कुरे
खाइँदैन, अब खाइन नि गइँदैन। मैले धेरै भइसक्यो छोडेको पनि,
हो। होइन, त्यस्तो कुरा त छोडेकै राम्रो। पहिला त्यत्रो अनि चाहिँ मातेर हिँड्दा तँलाई कति मान्छेले के भने भान्जो, छेउ भित्तो छेउ भित्तो,
राम्रै भने नि भने हुनेले खाने हो।
त्यो त हो। ल साथीहरू, यो अघि जुन थानमा हामीले राखेको अन्डा थियो, त्यो अन्डालाई चाहिँ यसरी दुनामा राखेर अगेना पोल्नुपर्ने हुन्छ है अन्डालाई। यो पनि अब कतिपय साथीभाइहरूको लागि त नयाँ कुरा नै हुनसक्छ। यसरी अन्डालाई ठ्याक्क फोरेर दुनामा राखेर दुनामा अगेना लाएर पोलिन्छ र यो चाहिँ तल लगेर थाना फेरि चढाएर चाहिँ नि हाम्रो धामी बालाई दिनुपर्ने हुन्छ। उहाँ धामी बाले मात्रै खानुहुन्छ। यो चाहिँ हाम्रो प्रचलन नै यस्तो रहेको छ। सो हाम्रो यो नयाँ नयाँ कुराकानीहरू अपडेट गर्दैछौँ हामी तपाईँहरूलाई। आगा रन्काएपछि त यो त फेरि एकैछिनमा पाक्छ। अन्त झप्प पाएको होइन भान्जो? हो भान्जो। ल है साथीहरू, चाहिँ नि अब यहाँ कुखुरो चाहिँ नि पोलपाल गरेर भान्जोले काटकुट पनि स्टार्ट गर्न थालिसक्यो रप्पसँगले। भान्जो कस्तो छ, खुकुरी लाग्ने छ कि काट्दैन? काट्दैन भने भन है, म फेरि अर्को धारिलो हतियार ल्याउँछु नि। कुखुरो फोर्ने तरिका पनि अब यसो साथीभाइहरूलाई सिका त केटा, कसरी हो?
थाहा छैन मलाई चाहिँ होइन, आफ्नै सबैको आफ्नो आफ्नो हुन्छ पारा।
खुट्टाबाट फोर्छ नि त कसैले?
म पनि तेरो पारा देखाइदिएँ नि त।
तेरो पारा हेरौँ न त होइन आज। ल साथीहरू, फाइनल्ली भान्जोले सबै चाहिँ piece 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 बनाइसक्यो। अब हाम्रो कार्यक्रम भनेको पकाउने हुन्छ। पकाउनको लागि पिपा चाहिँ आज म नै हुन्छ होला हौ कुमार सर है।
होला
यो एउटा त काटिनुहोस् त भान्जा, यो के को लागि हो?
यो पूजा गरिसकेपछि राख्नुपर्ने हुन्छ क्या।
ए यो भोलिलाई हो। ल है साथीहरू, अब यो एउटा कुमार सर यस्तो झुन्डाउँदा त बबाल हुन्थ्यो होला यो।
त्यसरी झुन्डाएर राख्ने हो।
ल साथीहरू, अब हाम्रो वाचिप्पा उमुङ चुरुक भन्छ है, वाचिप्पा पकाउने पालो छ। तेल लगाउँछु म सट्ट। कति छ हौ केटा, खोइ कहाँ छ हौ त्यो, देखा देखा तेल कति लाउँदा हुन्छ हौ। ल साथीहरू, अब यहाँ हामी यो मसला लाउँछौँ।
त्यो बिरालो नसोध माम खाने बेलामा।
अब यसमा प्याज पनि हुन्छ फेरि, ऱ्याप पनि यसो गरेर छिटो छरितो
अलिकति खाने, अहिले थोरै खानु पर्छ।
लाग्यो।
माम नखाइ छुच्ची हो त। कसले भन्ने माम नखाइ छुच्ची हुनु?
ल साथीहरू, अब यो वाचिपा भनेको अब यसमा भात हालिन्छ क्या तपाईँहरूको, झ्याप्प यसरी नुन त लाग्ने गरी हाल्नु पर्यो। ल अब कार्यक्रम भनेको चलाउने हो होइन,
हल्का पानी लाएर
लाउने। ल अब यति गरेपछि छोपिन्छ हाम्रो। ल ल खाइदिउँ।
हाम्रो विशेष आज
तिते ल।
भान्जा यता हौ के या।
वाइफाई चेस
ल साथीहरू वाचिप्पा सुरु गरिन्छ। कुमार सर जे जस्तो छ यसो मिलाएर है,
होइन, राम्रो छ एकदम।
म चाहिँ सिकाउरी कुक हो कि।
पर्फेक्ट।
मैले सिकाएर थिएँ गोली गर्दा यताउता केही
ल साथीहरू, यसले चाहिँ यहाँ अन्डा, भालेको अन्डा, ओइ मलाई पड्किँदैन,
पर्खिँदैन, ल्याउ चलाउनु
भालेको अन्डा फ्राई गर्दै थियो साथीहरू यहाँ एक केटोले। अब यो चाहिँ काट्ने कुट्नेको के भन्छन् नि, भाग, काट्ने कुट्नेको भाग खान्छु भन्छ केटा।
भाग।
अब आँखा त आउँदैन नि भान्जो। ल हाम्रो भान्जो चाहिँ नि यसरी
बेर बेर छैन है केटा।
यो चाहिँ काट्दा पनि यो चाहिँ प्योर भालेको चाहिँ मैले खाने गरेको छ, फेरि यो अरूले खानु हुँदैन,
यो यसले के पावर बढाउँछ कुमार सर? के छ यसको, के छ किस्सा, के छ यो भालेको अन्डाको बारेमा?
इनर्जी नै हो यो पनि,
खै मलाई त्यति धेरै ज्ञान छैन, भान्जा खान्छन्, सबैले मन पराउँछन्, तर यसमा के छ भन्ने कुरो चाहिँ थाहै छैन।
खान्छ खान्छन् है।
यो नि इनर्जी नै हो। ल
हुन चाहिँ यो भाले अन्डा है साथीभाइहरू, भाले अन्डा पाएको होइन त भान्जा? यहाँ राख्न यी यस्तो भयो साथीहरू, यी भालेको अन्डा।
ल एकदम शुद्ध तेलमा मात्रै पार्नु, यसलाई केही नुन खोर्सानी केही होइन, यो यतिकै खाने हो, डाइट हो।
ओहो, अब हामी यहाँ बाह्र मसला लगाइदिउँ साथीभाइहरू होइन अलिकति। अनि तपाईँको चाहिँ नि यसमा हामी प्याज फुर्छौँ क्या साथीभाइहरू। हाम्रो यो कुकिङ स्टाइल पनि ट्रेडिसनल छ क्या साथीहरू। अब यसमा मैले प्याज हालेँ होइन, प्याज हालेँ।
थोरै भयो भयो साथी।
होइन त कुमार सर?
हो नि।
ल साथीहरू, अब म अब यो हालेपछि मासु हालेँ, यहाँ मासु हालेँ। अब हाम्रो मासु स्टार्ट भयो यहाँ। अब म यसमा बेसार लगाउँछु। बेसार कता छ हाम्रो? बेसार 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 यहाँ छ। बेसार लगाउँछु म। बेसार अलि लाग्ने गरी लाउनुपर्छ। यो लोकल बेसार चाहिँ हो हुन चाहिँ, तर त्यति राम्रो लाग्यो जस्तो लागेन मलाई हिजो अस्ति पकाउँदाखेरि। ल साथीहरू, पाक्दैछ है। अब म यसमा स्वाद अनुसार नुन लगाउँछु है। अलिकति यसमा सुप पनि लाउनु पर्ने हुन्छ, सो नुन म अलिकति ज्यादा लाउँछु, किनभने लोकल कुखुराको चाहिँ सुप एकदमै मिठो हुन्छ भन्छन्। सो म सुपको लागि नुन लगाएर एकपल्ट चलाउँछु। ल साथीहरू, अब भने हाम्रो पालो भएको छ मसला लगाउने। एकदमै अर्ग्यानिक मसला, जिरा, धनियाँ, अदुवा, लसुन सबैको पेस्ट मिक्स गरेको एकमुष्ट रूपमा हामीले यहाँ लगायौँ। अब यसमा चाहिँ नि तपाईँको यसलाई एकपल्ट चलाएर छप्प छोप्छौँ हामी होइन। ल साथीहरू, फाइनली अब हाम्रो सुप पनि लगाइसकेको छु मैले मासुमा, सुप पनि रेडी भइसक्यो। अब यसलाई उम्लेपछि चाहिँ सर्भ गरिन्छ, खाइन्छ है, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त। ल साथीभाइहरू, अब हामी फाइनली खाना खान थाल्यौँ होइन। अब झप्प पूजामा त्यही त भान्जा केही भन्छस्?
ल आज हामी पूजामा, लोकल पूजामा ढक्क हामी अब दाजुभाइ बसेर।
म केही भन्दिनँ, खाने बेला भएपछि म केही भन्दिनँ।
ल कुमार सर, तितो मिठो जे जस्तो छ झ्याप्प लिइदिउँ है।
होइन, राम्रो छ आज बाछाको कुकमा।
ए टेरी कुक पनि अब यो सिकारु कुक हो कि कुमार सर, जसो तसो गरेर
आज हामी कहाँ सिकारु, तपाईँ त लोकलको त किङै हो नि त लोकल त।
लोकलको त म अब कुमार सरले त्यसो भन्नुहुन्छ भने म नाइ पनि भनिनँ। ल साथीभाइहरू, यहाँ दन्काउन थाल्यो हामी चाहिँ होइन, तपाईँहरू पनि आउनु होला,
ल
गाइडहरू सबैजना ल।
खानु होला। ल ल है त कुमार सर, ल ल।